छ।
Thank you.
कस्तो भयो गेम आज?
गेम त अब स्टार्टिङमा मिल्दै थियो होइन, पछि अब त्यो रेफ्रीको के के डिस्कसहरू गरेपछि अलिकति बिग्रेको थियो फर्स्ट र सेकेन्ड। थर्ड सेटबाट चाहिँ हामीले कमब्याक गऱ्यौँ।
धेरै पछि कमब्याक गर्नुभएको छ होइन?
हजुर।
आज गेम पनि खेल्नुभयो।
हजुर।
अनि अब यसलाई कति कन्टिन्यू गर्छौँ भन्ने छ, के छ?
धेरै पछि भन्दाखेरि आज गेम खेलेको त यो त मेरो लागि नयाँ पोजिसन भयो नि त, म त सेटरमा खेलिरहेको छु। त्यही पनि खासमा अहिले चाहिँ म यो गेम पनि खेल्ने नखेल्ने भइरहेको थियो, मेरो खुट्टा अझै पनि फिट भएको थिएन होइन। अनि अब लिफ्टर एकजना मात्रै भएको भएर इमर्जेन्सी यदि परिहाल्यो भने अलिकति त सक्छु नि त, त्यो कारणले मात्रै लिफ्टरमा जोइन गरिरहेको छु।
डिफेन्डिङ च्याम्पियन टिम जितबाट सुरुवात भएको छ, अबको लक्ष्य चाहिँ के छ?
लक्ष्य त पोखरा आउनु नै, अब डिफेन्डिङ च्याम्पियन भएपछि त गेम जित्नु नै हो। त्यही माथि विदेशी खेलाडीहरू आएको छ होइन, अलिकति च्यालेन्जिङ त छ, तर लक्ष्य चाहिँ विनर हुनेर जाने नै छ।
पहिलो दुई सेट जित्दाखेरि चाहिँ प्लानिङ के थियो टिमको?
उनीहरूले जित्दाखेरि हामीले त दुई सेट यस्तो भयो। खासमा प्लानिङ भन्दाखेरि सधैँ खेल्दाखेरि चाहिँ गेम भनेको फिफ्थ सेटसम्म जाने हो है, दुई सेट हार्दैमा कहिले पनि गेम सकिँदैन। हामीले चाहिँ कति म्याचहरू चाहिँ दुई सेट लगालग हारेर पनि तिन सेट लगालग जितेको रेकर्ड छ क्या। सो त्यो क्यापेसिटी चाहिँ छ हामीमा भन्ने सबै प्लेयरहरूलाई छ। सो त्यही अनुसारले खेलेर गेम जित्यो।
लामो समय पछि खेल्दा तपाईँको व्यक्तिगत चाहिँ अनुभव चाहिँ के रह्यो?
मलाई लामो पछि खेल्दाखेरि चाहिँ यो भलिबलमा त्यति अब म त लगभग एक वर्ष नै भयो नि त, म टाइगर कपदेखि खेल्न छाडेको, टाइगर कपमै आएर फर्स्ट मेरो भइरहेछ होइन। अनि त्यो भलिबलसँग अनि सबै कुराबाट अलिकति कनेक्ट हुँदैन रहेछ क्या, त्यो अर्कै खालेको फिल हुँदो रहेछ मलाई चाहिँ, त्यस्तो खालेको भइरहेको छ, अलिक अप्ठ्यारो टाइपको भइरहेछ।
एउटा मोमेन्टम नआइरहेको बेला कति बेला डिस्कस हुन्छ नि त, आज पनि भयो, कोर्टमा डिस्कस भयो होइन, त्यसले गर्दा के इफेक्ट पारेको थियो?
हजुर। केही होइन, धेरै इफेक्ट गर्यो, किनकि हामी त एकदम लिडिङमा थियौँ नि त होइन। अनि एउटा पोजिसनले गर्दाखेरि चाहिँ, एउटा त्यो अलिकति डिस्कसनले गर्दाखेरि चाहिँ धेरै बेर खेलाडीहरू बस्नु पऱ्यो नि त यतिकै बाहिर, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसपछि धेरै नै, अलिकति होइन धेरै, त्यो सेट त हामीले एकदम लोमै हार्यौँ, सेकेन्ड सेट पनि यस्तै गयो नि त, सो धेरै नै भयो।
Thank you.